न्यूयोर्क पुर्याइए राष्ट्रपति मादुरो, भेनेजुएलामा अमेरिकाको शासन। एक नाटकीय सैन्य कारबाहीका बीच अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई राजधानी काराकासबाट नियन्त्रणमा लिएको छ। शनिबार भेनेजुएलाका प्रमुख सहरहरूमा आक्रमण गरेसँगै अमेरिकी सेनाको विशेष दस्ता डेल्टा फोर्सले मादुरो दम्पतिलाई पक्राउ गरी न्यूयोर्क पुर्याएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोसल मार्फत हतकडी लागेको र आँखामा पट्टी बाँधिएको अवस्थामा मादुरोको तस्बिर सार्वजनिक गर्दै यसको पुष्टि गरेका छन्। फ्लोरिडामा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले स्पष्ट पारे कि भेनेजुएलामा सुरक्षित र विवेकपूर्ण सत्ता हस्तान्तरण नहुन्जेलसम्म अमेरिकाले नै त्यहाँको शासन व्यवस्था सञ्चालन गर्नेछ। मादुरोमाथि लागु औषध तस्करी र आतङ्कवादलाई प्रश्रय दिएको भन्दै न्युयोर्कको अदालतमा मुद्दा चलाइने तयारी गरिएको छ। अमेरिकी अटर्नी जनरल पामेला बन्डीका अनुसार मादुरोमाथि अमेरिका विरुद्ध नार्को आतङ्कवादको षड्यन्त्र, ठूलो मात्रामा कोकेन आयातको योजना, मेसिनगन र खतरनाक सैन्य उपकरणहरूको अवैध प्रयोग लगायतका आरोप छन्। उनले चाँडै अमेरिकी भूमिमा अमेरिकी न्यायको सामना गर्नेछन् बन्डीले भनेका छन्। मादुरोसँगै उनकी पत्नीलाई पनि हिरासतमा राखिएको भए तापनि उनीमाथिको विशिष्ट आरोप भने अझै खुलाइएको छैन। यो कदमले दक्षिण अमेरिकाको राजनीतिमा ठूलो हलचल ल्याइदिएको छ।